यो खलो अरू त जालीलाई लगभग माथिबाट ओत भएको छ, उसले चाहिँ खासै पानी त्यति साह्रो पानी आउँदैन, ठिकै पनि हो। कालीले यहाँ सफा गर्दैछ फेरि। है लुइचे भएर लुइचे कुखुरा भन्छ है, लुइचे भएर लुइचे कुखुरा सानो जातको के लुइचे लुइचे कुखुरा लुइचे भएर यसलाई। अब अलिकति बिरामीमा दिएको है यहाँ माथि। यो त औषधि नै हुन्छ अरे है, औषधि हुन्छ कुपिन्डोको। मजाले फुलिरहेको छ कुपिन्डोको रुख यो जाङ बर्खा यस्तै बर्खाको बर्खा मासमा। आमाले अर्ग्यानिक चुलोमा यहाँ खाना पकाउँदै हुनुहुन्छ। साग हो भने यो के अरे उठो साग, मुन्डा मुन्डा खसीको मुन्डा आमाले पकाउँदै हुनुहुन्छ। टर्की चल्ला है, टर्की बाहाले चाहिँ अनि खाँदा टर्की चल्ला छ माउ यो। यहाँ सरसफाइ हुँदैछ घरमा फोहोर भएर झाडी। कति राम्रो लाग्यो। कालीले सफा गर्दैछ कुखुराको घाँस। अलि यहाँबाट काट्न काली, अलि छेउछेउमा काट्नु, त्यहाँ मात्रै काटेर हुन्छ त घाँस। कुखुरा खोरमा जालीमा कुखुरालाई फोहोर भएपछि बुढी घाँस काट्दैछ, फोहोर घाँसको फोहोर फाल्दैछ। यहाँ हामी सिन्धुली छौँ, गाउँमा, गाउँघरमा आएका छौँ। सानो कुखुरा फार्म। घाँसले पुरै जबक्क घाँसले पुरै ढाकिसकेको छ खोरलाई, फोहोर भइसकेको छ। पुरा सफा गर्दैछौँ हामी यहाँ है। पुरा सफा गरेर घाँस काटेर आज यहाँ सफा गरेर अब पर्सि काठमाडौँ फर्किन्छौँ। आज यसो यहाँ बसिदिइहाल्नु सरसफाइ। एकदम बर्खा लागिसकेपछि यस्तो वरपर घर वरपर फोहोर हुने, सबै साह्रै झाडी फोहोर हुने, सबै कुरा फोहोरै फोहोर हुँदो रहेछ। पुरै फोहोर छ यहाँ त, यस्तो झाडी पुरै यो पुरै झाडी यसरी पलाउँदो रहेछ। घरबाट यस्तो झाड फोहोरै है, बर्खा लागेपछि के हो फोहोरै फोहोर हुने झाडी होइन, साह्रै फोहोर हुने है घरमा। बर्खाको समय यस्तो थोरै थोरै म त्यो जुन भित्तामा जाली थियो, यो जालीलाई पानीले कुखुरा खोरमा यो जालीले पानीले जाली कुनी भएको हुनाले सफा गर्न लागेको। यो अर्ग्यानिक कोदालो हाम्रो है, यो कोदालो हाम्रो यहाँको कोदालो भन्छ यसलाई। यो कोदालोले चाहिँ खन्ने काम गरिन्छ, हँसियाले काट्ने काम गरिन्छ। त्यहाँ कालीले सरसफाइ गर्दैछ, काट्दैछ। हामी यता कुखुरा कराउँदैछ, cut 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 गर्दैछ। यता आमाले अर्ग्यानिक चुलोमा यहाँ खाना पकाउँदै हुनुहुन्छ। साग हो भने यो के अरे उठो साग, मुन्डा मुन्डा खसीको मुन्डा आमाले पकाउँदै हुनुहुन्छ।
घरको यही त हो यहाँ गाउँघरमा है, यस्तै मकै पनि रहेछ अझै। गाउँघरको अवस्था व्यवस्था यस्तै हो, के गर्ने। मुन्डा पाक्दैछ, यो खोर हो, खोर सफा हुँदैछ। र अहिले अब यो कुखुराहरू कट टक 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 कट टक कट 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 कटास कटास गर्दैछ कुखुराहरूले। कहाँ कराएर छ कुखुराहरूले हामीहरू है, कुखुराहरू कहाँ कराएर हेरौँ हामी। एउटा ओथारा बसेको छ अनि एउटाले अन्डा पार्न पाएन भने करायो होला होइन यो। अनि ठुलो भाले रहेको छ, यहाँ छ भाले, त्यो पोथी कुटास कुटास कुटास। यो चाहिँ के चिज होला नि त, यो के को रुख होला साथी भन्नु त, के को रुख होला यो है? कुपिन्डो, कुपिन्डो है साथी, कुपिन्डो, कुपिन्डो मजाले फुलिरहेको छ। कुपिन्डोको त औषधि नै हुन्छ अरे है, औषधि हुन्छ कुपिन्डोको, मजाले फुलिरहेको छ कुपिन्डोको रुख यो जाङ छ। बर्खा यस्तै, बर्खाको बर्खा मासमा है समय यस्तै छ। म गाउँमा आएको छु, यो गाउँको कारणले आज थोरै हल्लिरहेको छ, हातमा हल्लिहाल्छ, के गर्ने हिँड्दाखेरि नहल्लिनु होइन त्यो। हाम्रो टर्कीको चल्ला यो, टर्की चल्ला है, टर्की बाहाले चाहिँ अनि हाम्रो टर्की चल्ला छ, माउ यो छ। बर्खा लगाएर सबै यस्तो यस्तो अस्तव्यस्त छ बर्खाले, सबै कुरा झाडै झाट। बाख्राले कसरी घाँस खाएर जान्छ त। बर्खाले गर्दा अस्तव्यस्त, साह्रै फोहोर अनि साह्रै झाडी जङ्गल है, सबै यस्तो छ। यो चाहिँ भाले टर्कीको है, हेर्नुहोस् टर्कीको भाले यो चाहिँ। गर्मी पनि निकै गर्मी छ, बेसी गर्मी छ आज। यो एकदमै लगभग 35-40 डिग्री होला गर्मी पनि, यस्तो गर्मी छ यहाँ। पानी परेर सबै नै गर्मी छ। बर्खाको समयको भिडियो गर्दै तपाईँहरूलाई है, टर्केर खान्छ, टङ्गेर खान्छ जान्छ त्यसले। टङ्गेर घाँस खान्छ त्यसले। हेर्नुहोस् है साथीहरू। बर्खाको समयमा भाले त्यहाँ पुगिसकेको है, यो लोकल भाले फेरि यो। यो बोका थियो, बोका यसरी बसिरहेको छ है। अनि टर्कीको माउ चल्लाहरू यसो चरिरहेको छ। टर्की हाम्रो टर्कीको जात है यो, माउ चल्लाहरू चलिरहेको। यो बर्खाको समयले एकदम अस्तव्यस्त, झाडी झाडी फोहोरै फोहोर, जता पनि जङ्गलै जङ्गल है, हरियाली सबै पलाइरहेको छ। यो चाहिँ चल्लासित टर्की भयो, माउ चल्ला, सानो चल्ला भयो भने यो माउ रहेको छ। त्यहाँ भाले रहेको छ अर्को, यो ठुलो भाले हो है। अनि झाडी झाडी छ कि जम्मै यो बर्खाले गर्दा पछि हिउँदमा सबै सफा हुन्छ, सफा हुन्छ हिउँदमा है। बर्खाले गर्दा सबै यो कुराहरू एकदमै झाडी झाडी फोहोर भएको छ है साथी हो। हेर्नुहोस् है कुखुरा। हाम्रो कालीले कति सफा गरेको उतापट्टि हेर्दैछौँ हामी। भाले सुँघिरहेको छ यो। यो लुइचे कि लुइचे चाहिँ सानो लुइचे कुखुरा है, लुइचे भाले लुइचे कुखुरा भन्छ है, लुइचे भाले लुइचे कुखुरा, सानो जातको के लुइचे कुखुरा लुइचे भाले यसलाई। अब अलिकति बिरामी मध्ये गयो यहाँ माथि, हामी बिरामी मध्ये दुईवटा भाले छ सानो, यसरी बिरामी मध्ये गएर छोडिराखेको छ। लुइचे हो, लुइचे सुन्ताउने पनि हामी झाडी सफा गरिरहेको ठाउँ जान्छौँ है। यो चाहिँ घिरौला, बर्खामा फल्ने तरकारी छ, थाहा छ होला, घिरौलाको रुख हो यो चाहिँ बडा गजबले फल्छ बर्खामा। अर्ग्यानिक मकै सुकाइरहेको छ, मकै छ यहाँ हेर्नुहोस् है यसरी। सकाली हाम्रो कालीले सकिसक्यो, कालीले सरसफाइ गरेर पुरै काटेर सकिसक्यो, घाँसी पुरा खाली गरिसक्यो यहाँको। हाम्रो एकदम यो जालीमा असर गरिरहेको थियो, जालीमा फोहोर भएको थियो, जालीमा पानीले जालीलाई कुहिरहेको थियो, पानी पर्दाखेरि यो घाँस पक्क जाली कुखुरा खोर जाली भएको हुनाले यो फर्ममा अनि यसलाई चाहिँ हामीले यसरी काटेर खाली गराएका हौँ है। धेरै सफा गऱ्यौँ हामीले, जम्मै कुखुराको वरिपरि सरसफाइ गऱ्यौँ। जाली कुनी भएको हुनाले मैले जालीलाई नकुनी फोहोर पानी परेपछि पानी चाहिँ तर्किने भन्छौँ नि हामी। यो झाडी हुँदाखेरि झाडीले पानी तर्किँदैन थियो, झाडीले जाली छुन्थ्यो होइन। त्यही भएर आएको बसी बिहालो घरमा आए बेला अब के गर्ने त है। यो कस्तो थियो भने यो घाँसले सबै जाली कुखुरा खोरको जाली छोएको थियो फर्मको, त्यो घाँस सबै यो काटेको आज। छोड्दै गाली छोड्दै भयो, छोडिदियो त्यहाँ छोडिदियो कि अब त्यो तुक्ने हुन्न। काली यहाँ चाहिँ खन्दैछ, नगर्ने मान्दैन कालु। ए मकैको नल काटेर यसरी घाँसको भरि बोकिन्छ यहाँ है। छोडिदेऊ ल, यो खोल्नु पर्दैन कि भइहाल्यो, हामी सक्यौँ है, हामी सक्यौँ। ल काली छोडिदिए आइज। अब हाम्रो रहेको छ यो भित्र छिर्ने गेट है। हामी जालीले बन्द गरेको छौँ सबै गेट सबै बन्द, जालीले सबै बन्द गरेको छ, जाली छ, गेट छ। यसरी हामीले फर्म बनाएका छौँ, कुखुरा फर्म यसरी बनाएका छौँ, कुखुरा फर्म यसरी कुखुरा फर्म है। अब त छैन, केही मात्र छ लोकल कुखुरा फर्म, सबै त्यो फर्महरू सबाएको छ यो। यहाँ पनि कुखुरा फर्म, सबै कुखुरा फर्म हो। ल हस् त, तपाईँहरूलाई फेरि फेरिमा यस्तै यस्तै भिडियोहरू फेरि तपाईँहरूलाई ल्याउँदैछु। यसो रमाइलो ठाउँ, रमणीय ठाउँ, रमणीय वातावरण हेर्नुहोला। यो बर्खाको समयको लागि मैले गराएको हुँ। बर्खाको समय बेसी झाडी किचडहरू हुन्छ भनेर जस्तै तपाईँलाई अझै पनि देखाउन चाहन्छु म। अब यो निब्बा रहेको छ, निब्बा यो चाहिँ अब हामी खानालाई यही हो, भदौतिर एकदम टेस्टी हुन्छ निब्बा है, खानालाई निब्बा भन्छ यसलाई। देख्नुहुन्छ निब्बा हो यो, भदौमा चाहिँ एकदमै टेस्टी खाने यो निब्बा है। निब्बाको रुख रहेछ यो, तपाईँ निब्बा हेर्न सक्नुहुन्छ है, भदौको लागि निब्बा हो। निब्बाको रुख पनि कुखुराहरू पनि बसिरहेको रहेछ, देख्नुहुन्छ कुखुराहरू चरिरहेको कुखुराहरू। बर्खाको समय हो, यस्तो झाडी झाडी जता पनि झाडीले घेरो झाडीसँग हरियाली अलि असर पनि छ, ठिक पनि हो त। बर्खाको समय यस्तै छ। तपाईँहरूलाई मैले बर्खाको समयको लागि यो ल्याएको हुँ, देखाइरहेको छु। हेर्नु तपाईँहरू बर्खाको समयको लागि हेर्नुला है। पुरै यो जाली लाएर घेरेको सबै जाली लाएर घेरेको छ मैले, पुरै जग्गा जाली लाएर घेरिसकेपछि यसरी यो यहाँ पनि अर्को गेट रहेको जाली लाएर, यो चाहिँ हामी गेट खोलेर गर्छौँ यहाँ है। सबै यो पुरै घेरेर भोलि मैले सबै यो पनि सफा गर्छु भोलि मैले, झाडी सबै झाडी सफा गर्छु भोलि। आज गर्मी निकै छ, यो निकै गर्मीले गर्दा मैले आज गरिनँ, अब गरेन आज, यति नै भयो। तपाईँ बर्खाको समय बर्खाको अवस्थालाई देखाएको पनि साथीहरू है। प्लिज यति भन्दा म।
कालीले फेरि त सफा गर्न थालेछ। भोलि गर्छु भने नि त। आज गर्ने। अब यताको जाली हाम्रो यो पनि यहाँ पनि सफा गर्नुपर्ने भएको छ। यो जालीमा पनि तपाईँको उसले के अरे उसले छोयो सबै के भन्छ झार पलायो, झारले छोयो सबै, झारले छुँदाखेरि अब माथिबाट पानी ओत्तिने भए त ठिकै हुन्थ्यो। यसमा चाहिँ पानी ओत्तिने भने तलबाट जालीमा लाग्ने भयो हुनाले काट्नु पऱ्यो है, गर्नु परेको छ। अरूमा त जालीलाई लगभग माथिबाट ओत भएको छ, उसले चाहिँ खासै पानी त्यति साह्रो पानी आउँदैन, ठिकै पनि हो। कालीले यहाँ सफा गर्दैछ फेरि यता पनि। यो हाम्रो अर्को गेट रहेको छ है, यताको चाहिँ अघिको गेट तपाईँलाई देखाएँ, यो गेट चाहिँ हाम्रो छुट्टै गेट हो, यो चाहिँ रहेको छ हाम्रो गेट यहाँ। ए यो कसै नभइरहेको क्या गेट छ। यो गेट हाम्रो यता गेट रहेको छ। यो गेटमा यो गेट निस्किन्छ, यहाँबाट निस्किन्छ है। यहाँ पछाडिको भाग यो जालीको भाग यो यहाँले सफा गर्छ बुढीले। त्यो जुन फोहोर हुने भयो नि त, त्यो कारण बुढीले सफा गरिरहेको छ। यो फोहोर नगर्ने झाडीले अझै झाडी चाहिँ यस्तो गेटको यस्तो अगाडि। ए अब आमा यहाँ बुढो आमा हुनुहुन्छ, एक्लै सिङ्गल आमा। अब बुढी आमाले के गर्यो भने त्यो गेटमा झारी यसरी फोहोर छ। अब आफू महिना 2 महिना 3 महिनामा आइन्छ कहिलेकाहीँ होइन, फोहोर भइहाल्छ। सबै जाली लगाएर घेरेको छ, तपाईँ पुरै देखाएको पुरै जाली लगाएर सबै घेरेको छ। यो भागमा फेरि तपाईँले देखाएँ हामीले यताबाट यस्तो छ फोहोरै है। ए कालीले पुरा सफा गरेर सर्प होला है काली, सर्प के किराकाटी के होला बिचरा हालिदिला। तपाईँलाई यसलाई यो फललाई के भन्छ तपाईँहरू एकछिन मलाई तपाईँ हेर्नु यो फलको बारेमा मलाई बताउनु ल। एउटा फल छ यहाँ, के यो यसको जात के हो? सिङ्ग्री भन्छ होला, कुन सिङ्ग्री हो यो भन्नु, कुन सिङ्ग्री हो तपाईँ भन्नु होला। यो सिङ्ग्री, यो सिङ्ग्रीको यो फल चाहिँ फलेको छ, पहेँलो रातो फल फलेको हुन्छ। तपाईँहरूले फल खान मिल्छ मिल्दैन तपाईँ भन्नु है प्लिज। यो सिङ्ग्रीको फल फलाएको यस्तो मजाले फल फलाएको सिङ्ग्रीको, तपाईँलाई जुममा देखाउँछु। यो सिङ्ग्रीको फल है, हुन्छ फलेको छ, थाहा छैन तपाईँहरूलाई थाहा होला है। खान मिल्छ मिल्दैन सिङ्ग्रीको फल हो, फेरि सिङ्ग्रीको यो झाडी यति फोहोर छ कि झाडी छ कि बर्खा त भइगयो है, बर्खाको समय त यति झाडी छ कि झाडी झाडी पुरै जङ्गलै जङ्गल त। तैपनि यो जालीमा हाम्रो यो कुखुरा खोरलाई, यो कुखुराको लागि यो 8 फिट जाली लगाएर हामीले घेरेका छौँ खोरमा। यो 8 फिट जालीले घेरेको हुनाले यो जालीलाई यो झारले डिस्टर्ब गर्यो। झार लाग्दाखेरि जालीमा झार टाँसियो नि त, पानीको बर्खा लाग्यो, पानीको गर्दा हामीले सफा गरेका हौँ। हाम्रो कालीले सफा गर्दैछ बुढीले। म चाहिँ यसको एउटा भिडियो तपाईँहरूलाई बनाउँदैछु, बनाइरहेको छु है। त पुरा बर्खा छ, सफाइ गरिरहेको छ। यो भलक यसरी तपाईँलाई सिङ्ग्रीको फल लगाएँ फेरि मैले, सिङ्ग्रीको फल यति राम्रो फलेको छ नि त। सिङ्ग्रीको फल हो। कस्तो लाग्छ तपाईँहरूलाई? सबै बर्खाको समय त होइन, घर गाउँघरमा झाडी झाडी जता जङ्गलै जङ्गल है, फोहोर अब यस्तै छ।